Welcome to Mohan Technical YouTube channel. आज हामीले पढ्नेछौँ के भन्दाखेरि बीएड फर्स्ट इयरको जुन हाम्रो रहेको छ compulsory subject foundation of education, मतलब कि sociological and philosophical of foundation of एजुकेसनको बारेमा आज हामी टेक्स्ट बुक पढ्नेछौँ, जुन हाम्रो एकाइ 1मा रहेको छ। सुरुमै हाम्रो शिक्षा एक विधाका रूपमा, एजुकेसन एज अ डिसिप्लिन। शिक्षालाई एक विधाको रूपमा बुझ्नका लागि शिक्षा के हो र विधा के हो भन्ने बारेमा बुझ्नुपर्ने आवश्यकता देखिन्छ। सामान्य अर्थमा शिक्षा भनेको ज्ञान, नलेज हो र ज्ञान भनेको सम्पूर्ण सिपहरू, जानकारीहरू, सूचनाहरू, तथ्यहरू, धारणाहरू तथा सम्पूर्ण अनुभवहरूको समग्र के हो भन्दाखेरि रूप हो। यसरी शिक्षा भनेको संसारमा भएका सम्पूर्ण पक्षहरूको बारेमा आर्जन गरिएको ज्ञान र सिप हो। के भन्दाखेरि शिक्षा भनेको के हो भने संसारमा भएका सम्पूर्ण पक्षहरूको बारेमा आर्जन गरिएको ज्ञान र सिप हो। विधा भनेको ज्ञानको हाँगा हो। सर्टकटमा के भन्दाखेरि विधा भनेको ज्ञानको हाँगा हो। Discipline is a meant of branch, a branch of knowledge. ज्ञानको विशाल र व्यापक भण्डारलाई व्यवस्थित बनाउनका लागि अथवा सजिलो तरिकाले अध्ययन अध्यापन गराउनका लागि ज्ञानको थुप्रोलाई विषयगत तथा क्षेत्रगत रूपमा विभिन्न भागमा वर्गीकरण गरी ज्ञानका हाँगाहरू बनाइयो। जस्तो विज्ञान सम्बन्धी सम्पूर्ण ज्ञानलाई एउटै छुट्टै हाँगामा व्यवस्थित गरियो, जसको नाम विज्ञान शिक्षा राखियो। त्यसैगरी पृथ्वी अथवा भूबनोट सम्बन्धी सम्पूर्ण ज्ञानलाई एकत्रित गरी अर्को हाँगा बनाइयो, जसलाई भूगोल शिक्षा भनिन्छ। स्वास्थ्य सम्बन्धी सम्पूर्ण ज्ञान, सिप र धारणाहरूलाई एकै ठाउँ जम्मा गरी अर्को हाँगा बनाइयो, जसलाई के त स्वास्थ्य शिक्षा भनिन्छ। त्यसैगरी एवं रीतले साधन स्रोतको सदुपयोग तथा अर्थ उपार्जन तथा व्यवसाय सम्बन्धी सबै ज्ञानलाई जम्मा गरी अर्थशास्त्र नामक ज्ञानको हाँगा निर्माण गरियो। यसैगरी ज्ञानका यस्ता हाँगाहरू थुप्रै छन्। शिक्षा सम्बन्धी सम्पूर्ण ज्ञान, सिप तथा धारणाहरूलाई व्यवस्थित र वैज्ञानिक बनाउन अर्को हाँगा छुट्याइएको छ, जसलाई शिक्षाशास्त्र एजुकेसन भनिन्छ, जसको बारेमा यहाँ चर्चा गरिएको छ। ज्ञानको हाँगाहरूलाई यसरी पनि हामीले बुझ्न सकिन्छ। सम्पूर्ण पक्षहरूको अध्ययन गरे झैँ शिक्षाशास्त्र एजुकेसनले शिक्षा सम्बन्धी सम्पूर्ण पक्षहरू जस्तै शिक्षाको अर्थ, शिक्षाको प्रकार, शिक्षाको विशेषता, शिक्षाको कार्य, शिक्षा प्राप्त गर्ने प्रक्रिया, शिक्षण गर्ने विधि तरिका, शिक्षण सामग्रीहरू, पाठ्यक्रम, पाठ्यपुस्तक, मूल्याङ्कन, शिक्षाको मनोविज्ञान, शैक्षिक योजना, शैक्षिक नीतिहरू जस्ता सम्पूर्ण शिक्षा सम्बन्धी ज्ञान, सिप, धारणा, सूचना, जानकारी, सिद्धान्त तथा तत्त्वहरूको बारेमा छुट्टै रूपले वैज्ञानिक र व्यवस्थित ढङ्गबाट अध्ययन गर्ने छुट्टै हाँगा अथवा संकाय भएकोले शिक्षालाई एक विधाको रूपमा लिनुपर्ने हुन्छ। अथवा सर्टकटमा हामीले विधा भनेको के हो त? एउटा संकाय हो। मानव सभ्यताको विकास सँगसँगै शिक्षाको पनि विकास हुँदै आएको पाइन्छ। प्राचीन कालमा गुरुकुल शिक्षा प्रणाली प्रचलित थियो। शिक्षालाई एकमुष्ट रूपमा लिने दिने चलन थियो। कुन पालामा भन्दाखेरि प्राचीन कालमा गुरुकुल शिक्षा प्रणाली थियो, त्यसमा शिक्षालाई कुनै पनि किसिमले वर्गीकरण गरिएको थिएन। सबै खालका विषयवस्तुलाई एकै ठाउँमा मिश्रित गरी अध्ययन अध्यापन गरिन्थ्यो। ज्ञानको सम्पूर्ण जिम्मेवारी गुरु शिक्षकमा रहेको हुन्थ्यो। पाठ्यक्रम तथा पाठ्यपुस्तक भन्नु नै गुरुको दिमागमा भएको ज्ञानलाई मानिन्थ्यो। मध्ययुगमा आएर धार्मिक परम्पराले शिक्षालाई प्रभावित पार्यो। शिक्षालाई पूर्णतया धर्मसँग सम्बन्धित गराइयो। शिक्षालाई विभिन्न धार्मिक ग्रन्थहरू जस्तै वेद, गीता, कुरान, बाइबल इत्यादिमा आधारित बनाइयो। यसको अर्थ धार्मिक ग्रन्थहरूको ज्ञान भन्नु नै शिक्षा हो भन्ने धारणाको विकास भयो। यसै समयमा संसारमा ठूला क्रान्तिहरू सम्पन्न भए। संसारका धेरैजसो देशहरू औपनिवेशिक शिक्षाको चपेटामा परेका थिए। दोस्रो विश्वयुद्धपछि विश्वका धेरैजसो राष्ट्रहरू स्वतन्त्र भए, जसको प्रभाव शिक्षाको क्षेत्रमा पनि पर्यो। त्यसपछि राष्ट्रको सामाजिक आवश्यकता, परिवेश र मात्रा अनुसारको शिक्षा प्रणालीको विकास हुँदै आयो। स्वतन्त्र रूपमा शिक्षाले समाजको र समाजले शिक्षाको विकास गर्दै गयो। ज्ञानको विकास द्रुत गतिमा हुन थाल्यो। विज्ञान र प्रविधिको विकास सँगसँगै औद्योगिक क्रान्तिको शुभारम्भ भयो। हजारौँ लाखौँ उद्योग धन्दाहरू खुल्न थाले। पहिलेको धार्मिक ज्ञानले कुनै कार्य गर्न सकेन। नयाँ नयाँ क्षेत्रमा नयाँ नयाँ ज्ञान, सिप र धारणाको विकास भयो। फलस्वरूप ज्ञानको शक्ति, पावर अफ नलेजको उदय भयो। ज्ञानको भण्डार अत्यन्तै विशाल, फराकिलो र जटिल बन्दै गयो। त्यसैले ज्ञानको उचित व्यवस्थापन गर्नै पर्ने आवश्यकता देखियो। ज्ञानको विशाल भण्डारलाई व्यवस्थित रूपमा वर्गीकरण गर्ने सोचको विकास भयो। यसै क्रममा 20औं शताब्दीको पूर्वार्धमा विज्ञानलाई छुट्टै विधाको रूपमा अथवा संकायको रूपमा विकास गरियो र क्रमिक रूपमा शिक्षाको क्षेत्रमा आएको नयाँ चिन्तनको विकास सँगसँगै ज्ञानलाई व्यवस्थित बनाउने क्रममा विभिन्न हाँगाहरू र संकायहरू स्थापना हुँदै आए। परिणामस्वरूप दर्शनशास्त्र, इतिहास, भूगोल, मानवशास्त्र, समाजशास्त्र, मनोविज्ञान, सौन्दर्यशास्त्र, रसायनशास्त्र, जीवविज्ञान, भौतिकशास्त्र इत्यादि विषयहरू छुट्टै विधा तथा संकायका रूपमा विकसित भए। यसरी एक विधामा हुनुपर्ने विशेषताहरू शिक्षामा पनि निहित र विकास भएकोले शिक्षा एक विधा, ज्ञानको हाँगा, क्षेत्र, संकायको रूपमा स्थापित भयो। शिक्षालाई एक विधाको रूपमा विकसित गर्न विभिन्न समयका विभिन्न शिक्षाविदहरू तथा दार्शनिकहरूको ठूलो भूमिका रहेको पाइन्छ। प्राचीन कालमा ग्रिसेली दार्शनिकदेखि लिएर आधुनिक कालका दार्शनिक एवं शिक्षाविदहरूले प्रतिपादन गरेका विभिन्न सिद्धान्तहरू, अवधारणाहरू, चिन्तनहरू तथा सोचहरूले शिक्षालाई एक छुट्टै विधाका रूपमा स्थापित गर्न अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। प्राचीन ग्रिसेली दार्शनिक सुकरातले शिक्षामा वाद-विवाद विधिको प्रतिपादन गरे। यो विधिले शिक्षामा नयाँ प्रकारको सोच तथा अवधारणाको विकास गर्यो। प्लेटोले आफ्नो पुस्तक द रिपब्लिकमा शिक्षालाई पाठ्यक्रमद्वारा आदर्श राज्य, आइडियल स्टेटको स्थापनाका लागि प्रयास गरेका थिए। एरिस्टोटलले आगमन निगमन विधि भनेपछि इन्डक्टिभ एन्ड डिडक्टिभ मेथडको प्रतिपादन गरे। त्यस्तै अर्का शिक्षाविद तथा दार्शनिक, जसको नाम कुम्सले शिक्षाका सङ्कटहरू, एजुकेसन क्राइसिसको बारेमा सचेत बनाए। इभान इलिचले के त डिस्कुलिङ सोसाइटी र रेमरले the school is dead जस्ता नयाँ अवधारणाहरूलाई प्रकाश पारे। त्यस्तै पाउलो फ्रेयरले शिक्षाको समानता, इक्वलिटी अफ एजुकेसनमा प्राथमिकता दिए। यसका अतिरिक्त फ्रोबेलले किन्डरगार्टेन शिक्षण पद्धतिको प्रतिपादन गरे। शिक्षाविद मोन्टेसरीले बालबालिकाका लागि विशेष खालको शिक्षण पद्धतिको विकास गरे। त्यसैगरी Auguste Comte, Frederick Taylor, Henri Fayol, Plato, Mayo, Jean Jacques Rousseau, John Dewey, Gandhi, Acharya Narendra Dev, Krishnamurti तथा अन्य थुप्रै दार्शनिकहरू र शिक्षाविदहरूले शिक्षामा आफ्ना नयाँ सिद्धान्त, सोच, चिन्तन तथा अवधारणाहरू अगाडि सारेर शिक्षालाई अलग पहिचान दिई एक छुट्टै विधाको रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। नेपालका शिक्षालाई एक महत्त्वपूर्ण विधाको रूपमा स्थापना गर्ने कार्य विक्रम सम्वत 2011 सालदेखि भएको पाइन्छ। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 ले गरेको सिफारिस अनुसार शिक्षक तालिमका लागि नर्मल स्कुल स्थापना भएको थियो। यस नर्मल स्कुललाई नेपालमा शिक्षालाई विधाको रूपमा स्थापना गर्ने प्रथम शैक्षिक संस्थाको रूपमा लिइन्छ। उक्त नर्मल स्कुल 2013 सालमा शिक्षा क्याम्पस कलेज अफ एजुकेसनको रूपमा स्थापित भएपछि औपचारिक रूपमा यसको विकास हुँदै आयो। हाल यो विभिन्न उच्च माध्यमिक विद्यालय तथा विश्वविद्यालयमा छुट्टै संकायका रूपमा स्थापना भएको छ, जसलाई शिक्षाशास्त्र संकाय फ्याकल्टी अफ एजुकेसन भनिन्छ। विद्यालय शिक्षादेखि विश्वविद्यालय शिक्षाको उच्चतम तहसम्म यसले आफ्नो अलग पहिचान गराउनको साथै अध्ययन, अध्यापन तथा खोज र अनुसन्धानमूलक कार्यक्रमहरू प्रभावकारी रूपमा अगाडि बढाउने शैक्षिक संस्थाको रूपमा स्थापित भएको छ। हवस्, thank you for watching this video and please subscribe our Mohan Technical YouTube channel and click on the bell icon for more new update.